दाइ यसो चस्मा सस्मा लगाएर भनेर अनि आएको। यहाँ कार्यक्रम सुरु भइसकेको छ, अलिकति ढिलो भयो, त्यसको लागि म माफ चाहन्छु। प्रोफेसर माणिकलाल श्रेष्ठको बारेमा पार्टीका महासचिव कमरेडले उहाँको राजनीतिक व्यक्तित्व, राजनैतिक उहाँको आस्था, त्यसबारेमा प्रशस्त प्रकाश पारिसक्नु भएको छ भने जीवनका अन्य क्षेत्रहरूमा भाषा आन्दोलनमा, साहित्यको आन्दोलनमा, अनि त्यसरी चाहिँ तपाईँको देशको राष्ट्रियताको लागि त्यसको आन्दोलनमा श्याम श्रेष्ठज्यूले निकै लामो अति महत्त्वपूर्ण विचार उहाँको कार्यहरू बारेमा प्रकाश पार्नुभएको छ। बाँकी रहेको कुरो डाक्टर महेशमान श्रेष्ठज्यूले थप गरिसक्नु भएको छ, त्यसैले मलाई धेरै उहाँको बारेमा भनिराख्नुपर्ने आवश्यकता छैन। फेरि पनि उहाँप्रति मेरो आफ्नो सङ्गत र उहाँबाट सुनेका अनि उहाँबाट चाहिँ तपाईँको उहाँले अनुभव गरेका र उहाँले बताउनु भएका केही कुराहरू मलाई अझै पनि ताजै स्मरण छ। किनभनेदेखि उहाँ विशेष गरेर चाहिँ नि म आदिवासी जनजातिको एउटा आन्दोलनकारीको हैसियतले उहाँसँग बिचबिचमा जनजाति आन्दोलन सम्बन्धी र भाषा आन्दोलन सम्बन्धी अन्तर्क्रियाहरू हुने गर्थे र त्यो बेलामा उहाँले धेरै कुराहरू सुनाउनुहुन्थ्यो भाषा आन्दोलनको बारेमा। यो देशको जुन अहिलेको समाजको बनोट छ र जातीय वर्ण व्यवस्थाले जसरी जड गाडेको छ त्यो बारेमा पनि माणिकलाल श्रेष्ठले अत्यन्त सान्दर्भिक, अत्यन्त इन्ट्रेस्टिङ ऐतिहासिक घटनाहरू सुनाउनुहुन्थ्यो र जाति व्यवस्थाको कुरा गर्दाखेरि उहाँहरूले यहाँका अहिलेको जुन किसिमको वर्ण व्यवस्थामा आधारित जाति समाज, यसको सुरुवात गर्ने ब्राह्मणहरू, पण्डितहरू बनारसबाट आएका हुन्। त्यति बेलाका अर्यालका ब्राह्मण पण्डितहरूलाई झिकाएर यहाँका चाहिँ नि मल्लकालीन राजाहरूले जुन किसिमको एउटा समाजको वर्गीकरण गरे जातीय आधारमा, पहिला त पेसाको आधारमा थियो, व्यवसायको आधारमा थियो र त्यो पेसा र व्यवसायको आधारमा वर्गीकृत भएको नेपाली समाजलाई जातीय रङ्ग, जातीय रूप दिने पण्डितहरू भनेको ब्राह्मणबाट आएका अर्यालहरू हुन्। तिनैले राज्य व्यवस्थामा को हुने, त्यसरी यहाँको चाहिँ कर्मकाण्डमा को हुने, धार्मिक व्यवस्थामा र अरू व्यवसायमा चाहिँ को को हुने भनेर जुन किसिमको एउटा समाजलाई वर्गीकरण गरे, त्यो त्यति बेला गरेको 14औं शताब्दीमा गरेको त्यो जातीय वर्ण व्यवस्था र जातीय वर्गीकरण अहिलेसम्म जस्ताको तस्तै छ। त्यसैको प्रतिफल नेपाली समाजले र हामीले बेहोर्नु परेको छ। हामीमाथि, जनजातिमाथि, विशेष गरेर हामी भन्नाले जनजातिमाथि जुन किसिमको राज्यद्वारा उत्पीडन भएको छ, विभेद भएको छ, त्यो विभेदको जड, त्यसको चाहिँ इतिहास 14औं शताब्दीको अर्याल थरका बाहुनहरूले स्थापित गरेको जातीय व्यवस्था हो भनेर चाहिँ उहाँले सुनाउनुहुन्थ्यो। त्यसरी भाषा आन्दोलनको बारेमा पनि सबभन्दा पहिला नेवारहरूले जुन किसिमको कलकत्ताबाट भाषा आन्दोलन सुरु गरे, त्यसको पनि लामो कथा कहानी उहाँले सुनाउनुहुन्थ्यो। त्यस कारणले साँच्चै भन्दाखेरि नेपालमा भाषा आन्दोलनका दुईवटा हस्तीहरू थिए, जो चाहिँ तपाईँको एकजना प्राध्यापक माणिकलाल श्रेष्ठ र अर्को चाहिँ नि पद्मरत्न तुलाधार, जसले बनेकोठीमा नेवार भाषालाई पनि एकदम एउटा स्कुल बनाएर त्यो भाषा जसरी त्यहाँ चाहिँ राम्रो भयो भनेदेखि अरू चाहिँ जातीय भाषाहरू पनि त्यसरी नै पठन पाठनको सुरु गर्नुपर्छ भन्ने हिसाबले, उद्देश्यले त्यो सुरु गरेका थिए र केही ठाउँमा भयो पनि। र त्रिभुवन विश्वविद्यालयको एमए तहको कक्षामा नेपाल भाषाको पनि पढाइ हुनुपर्छ भन्ने व्यक्ति, त्यो आवाज उठाउने व्यक्ति माणिकलाल श्रेष्ठ र पद्मरत्न तुलाधर नै थिए। अघि नै श्याम श्रेष्ठजीले भयो, माणिकलाल श्रेष्ठले समालोचना नै लेख्नुभयो भाषा चाहिँ कक्षा चाहिँ सुरु गर्नको लागि। पद्मरत्न तुलाधरको एउटा चाहिँ तपाईँको किताब उहाँले चाहिँ नेवारी भाषामा लेखेको किताब रहेछ, त्यो किताबलाई पाठ्यक्रमको रूपमा चाहिँ त्यहाँ चाहिँ सुरु गरिएको थियो। यसरी भाषा आन्दोलनमा साहित्यहरूको, कविताहरूको गोष्ठीहरू गर्ने, सञ्चालन गर्नेदेखि लिएर नेपाल भाषालाई स्थानीय तहको सरकारी कामकाजको भाषा बनाइनुपर्छ भन्ने आवाज उठाउने व्यक्तिहरू, व्यक्तित्वहरू उहाँहरू नै हुनुहुन्थ्यो। जातीय विभेद नेपालमा व्याप्त छ। यो जातीय आधारमा, भाषिक आधारमा, धार्मिक आधारमा गरिने विभेदलाई अन्त गरिनुपर्छ। यसको अन्त नभएसम्म यहाँ चाहिँ नै अरू खालको आर्थिक चाहिँ विभेदहरू अथवा वर्गीय विभेदहरू पनि अन्त हुन सक्दैन भन्ने खालको पनि धारणा उहाँले राख्नुहुन्थ्यो। त्यस कारणले माणिकलाल श्रेष्ठ अत्यन्त एउटा गहन अध्ययन भएको, त्यसको ज्ञान भएको, अनुभव भएको विद्वान र अत्यन्त सरल विद्वान, अत्यन्त सहज तरिकाले उहाँलाई चाहिँ तपाईँको भेट्न, कुरा गर्न सकिने खालको विद्वान हुनुहुन्थ्यो। र त्यस्ता व्यक्तित्वलाई अहिले हामीले मात्र होइन, नेपालले चाहिँ गुमाएको छ। विशेष गरेर चाहिँ उत्पीडित वर्ग समुदायले चाहिँ गुमाएको छ। उत्पीडित वर्ग समूहको हरेक आर्थिक, सामाजिक, जाति, भाषा सबै चाहिँ एउटा चाहिँ तपाईँको मुद्दा उठाउने र त्यसको वकालत गर्ने व्यक्तित्व, बौद्धिक खुराक चाहिँ प्रदान गर्ने चाहिँ व्यक्तित्व हामीले गुमाएका छौँ। हाम्रो यो चाहिँ नि वर्गीय जातीय चाहिँ आन्दोलनमा उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको थियो त्यसको हामीले उच्च कदर गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उहाँ आफ्नो त्यो खालको विचार, आस्था त राजनीतिमा उहाँ सदा जीवित रहनुहुन्छ र उहाँलाई हामी सदैवले सदा चाहिँ स्मरण गर्नेछौँ।